येशू ख्रीष्ट कन्याद्वारा जन्मिनु भयो र उहाँले पाप गर्नु भएन र सम्पूर्ण मानिसको पापलाई आफ्नो शरीरमा बोकेर उहाँ मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। मैले यो कुरा किन भनिरहेको छु? यो चाहिँ सत्यता हो। यो कुरा चाहिँ बाइबलले, मानिसहरूले बाइबलद्वारा जान्न सकुन् भनेर येशू ख्रीष्टले सारा संसारको, यूहन्ना 3:16 भन्छ, परमेश्वरले संसारलाई सृष्टि गर्नुभयो, यसमा चाहिँ प्रेम गर्नुभयो भनेर भनेको छ। संसारलाई प्रेम गर्नुभयो र एक मात्रै आफ्नो जन्माएको पुत्र पापको ज्याला तिर्न यस संसारमा पठाउनु भयो। यो चाहिँ बाइबलले उल्लेख गरेको कुरा, बाइबलमा मात्रै यी कुराहरू उल्लेख छन्, जुन कुरा चाहिँ परमेश्वरले प्रकट गर्नुभएको महान मुक्तिको योजना बाइबलबाट मात्रै हामी जान्न सक्छौँ, बाइबलबाट मात्रै यो सिक्न सक्छौँ। त्यसकारणले येशू ख्रीष्ट सम्पूर्ण मानिसको लागि क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र यसलाई मृत्युलाई जित्नुभयो। त्यसकारणले परमेश्वरको यो योजनालाई यो बाइबलले मात्रै प्रस्तुत गर्दछ, यो बाइबलले मात्रै यी कुराहरूलाई देखाउँछ। यही कुराको चाहिँ सार, यही कुराको महत्त्वपूर्ण कुरा चाहिँ बाइबलले हामीलाई प्रस्तुत गरेको छ। परमेश्वरले येशू ख्रीष्टको जन्म हुँदा चाहिँ स्वर्गदूतले के भनेछ, इम्मानुएल जन्मिनेछ, जसको अर्थ चाहिँ परमेश्वर हामीसँग, परमेश्वर मानिसहरूसँग सम्बन्ध राख्न सक्नुहुनेछ। कारण येशू ख्रीष्टले मानिसको पापको ज्याला तिरेर परमेश्वरसित बिछोडेको सम्बन्धलाई अब उहाँले स्थापित गर्नुभएको छ। जसले यसलाई स्वीकार गर्छ ती मानिस परमेश्वरको परिवारमा नयाँ गरी जन्मिन्छ र परमेश्वरको परिवार हुन्छ र बाइबलले यही कुरालाई प्रस्तुत गर्दछ।